सो हेलो गाइस, स्वागत छ तपाईँहरूलाई अर्को भिडियोमा। म हुँ तपाईँहरूको आफ्नो युट्युबर एमएनजे डायरी। होप तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। धेरै पछि आइयो, I am really sorry. म चाहिँ हराएँ किनभने मेरो थोरै पर्सनल कामहरूले गर्दा है, अलिकति पर्सनल रिजनहरूले गर्दा चाहिँ म युट्युबमा कन्टिन्यू भइरहेको थिएन। त्यही हो, म अलिअलि भ्याकेसन पनि गएको थिएँ। भ्याकेसनको भिडियोहरू पनि हालौँ कि सोचेको थिएँ होइन, तर त्यो भिडियो पनि कुनै भिडियोहरू चाहिँ करप्ट भयो क्या, त्यो कुनै भिडियो चाहिँ चल्दै नचल्ने है, कुनै भिडियोमा आवाजै छैन, कस्तो कस्तो भयो। अनि त्यही भएर त्यो भिडियो मैले हालिनँ। अनि त्यसपछि भ्याकेसनबाट फर्केर आएर म यता लास्टै बिजी भएँ। मेरो असाइनमेन्ट ड्युहरू थियो, असाइनमेन्टहरू सक्नुपर्ने, यताउता कामहरू गर्दाखेरि अनि अलिअलि पर्सनल रिजनहरूले गर्दा म चाहिँ हराएँ। लगभग कति भयो, एक महिना हुन लाग्यो क्या है मैले भिडियो नहालेको, त्यस्तै भयो। त्यस्तैले I'm really sorry. के गर्नु है, भिडियो हाल्न त मन थियो तर अब बाध्यता भन्ने कि परिस्थिति भन्ने के भन्ने अलिकति मिलिरहेको थिएन, त्यही भएर मैले भिडियो हालिनँ। अब चाहिँ भिडियो हाल्ने सोचिरहेको छु। आजदेखि चाहिँ फेरि भिडियोहरू नर्मल वेमै आउँछ, हप्तामा एउटा त्यसरी नै आउँछ भनेर तपाईँहरूलाई इन्फर्म गर्न चाहन्छु होइन। माया देखाइदिनु, सपोर्ट देखाइदिनु, फेरि त्यही भन्न चाहन्छु। अनि आज पनि यसो कुरा गरौँ भनेर यसो आज यतिकै डुल्दै गयो, यतिकै हिँडेको। अनि आज यसो अलिअलि इन्टरभ्यूको बारेमा कुरा गरौँ भनेर नै यो भिडियो बनाउन गइरहेको छु। होप तपाईँहरूलाई मनपर्नेछ र हेल्पफुल पनि हुनेछ। आज चाहिँ हेर्नु समर भए पनि पानी परिरहेको छ यता, सिरिरी शीतल भइरहेछ, ठिक छ, रमाइलो छ है। अहिले अगाडि भेटौँला।
ढिलो हेर्ला हौ।
अब चाहिँ हामी चाइना बक्स जान लाग्छौँ फेरि पनि। पछाडि छ हाम्रो विकल, अनि पछि अनुप। तपाईँहरूले देखिरहनु भएको थियो होइन पहिलाको भ्लगमा। ऊ फेरि नमस्ते दिइसक्यो भ्लगमा आएपछि सोझो हो। उयो अगाडि दुईजना छ है, यो दुईजना चाहिँ लजाउने खालेहरू हो। ओ रामचन्द्र यता अनिल
वाउ, कस्तो क्युट देखेको,
वा फेरि भन न फेरि,
कस्तो क्युट देखेको रामुलाई। ओ my God,
एकदम क्युट देखिएको छ। कस्तो रे भनेको,
सही छैन केटीले यस्तरी त बोल्छ नि।
एकदम सही छ, सही छ। अब हामी चाहिँ चाइना बक्स जाँदैछौँ। त्यही हो, अब हामी चाहिँ क्वेसन्सहरू कस्तो कस्तो भिजाको लागि चाहिँ गर्ने इन्टरभ्यूहरूमा चाहिँ कस्तो कस्तो क्वेसनहरू सोध्छ भनेर कुरा गर्न गइरहेको छौँ आजको भिडियोमा चाहिँ।
तरबार छ त यहाँ त।
Stay tune till the end होइन। अनि पछि सुन्नु होला ध्यान दिएर, तपाईँहरूलाई हेल्प पनि हुनसक्छ है। अब यो क्वेसनहरू चाहिँ मैले इन्टरभ्यू फेस गरेर आउने साथीहरूसँग यसो यताउति सोधपुछ गरेर कलेक्ट गरेको क्वेसनहरू हो, त्यही भएर तपाईँहरूलाई चाहिँ अलिक बढी नै हेल्पफुल हुनसक्छ होइन। अब यो चाहिँ इन्टरभ्यू भयो भने चाहिँ सोधिने क्वेसन हो, इन्टरभ्यू भएन भने त सिधै तपाईँहरूको भिजा नै आउँछ, त्यही भएर ढुक्कै रहनु होला। Let's start with the questions. First question भनेको तपाईँलाई एज ए स्टुडेन्ट चाहिँ के के सोध्छ भनेर, स्टुडेन्टलाई चाहिँ के के सोध्छ भनेर भन्न गइरहेको छु होइन। एज ए स्टुडेन्ट सबभन्दा पहिला तपाईँलाई सोध्ने भनेको त अब तपाईँको आफ्नो पासपोर्ट नम्बरहरूदेखि लिएर सबै याद चाहिँ हुनुपर्छ है, याद भएको राम्रो हो। केस होल्डर आइडीहरू तिनीहरू पनि याद गर्नु भएको राम्रो हो होइन त। सोध्छ यार केस होल्डर आइडी त है, त्यो सोध्छ। अनि तपाईँको पासपोर्ट कहिले बनाएको तिनीहरू पनि याद गर्नुभयो भने प्लस पोइन्ट। अनि पछि सबभन्दा एकाडेमिक क्वेसनहरू धेरै सोध्छ है स्टुडेन्टलाई चाहिँ। सपोज तपाईँको कलेजको बारेमा, एबाउट your college भन, तेरो कलेजको बारेमा भन्न सक्छ, आफ्नो कलेजको बारेमा सोध्छ, कलेजको नाम होइन। अनि त्यसपछि कलेजको नामको बारेमा सोध्छ, कलेजको आफ्नो कलेजको कोर्सहरूको बारेमा सोध्छ।
नेपाल कलर ड्रिम रे मैले देखेको थिएँ।
ओए कलेजको बारेमा के के चाहिँ सोध्छ होला त?
है कपाल मिलाउनु
सपोज अब युके एफिलिएटेडहरू भनेर होइन,
कस्तो काले देखे यार,
काले भनौँ न।
काले भएन।
के सोध्छ भन न
अँ है,
हजुर,
कलेजको बारेमा,
कलेजको बारेमा चाहिँ के के सोध्छ होला? अब कलेजको लोकेसन पनि सोध्छ होइन?
कलेजको बारेमा सोध्छ र सोध्दैन होला।
कलेजको बारेमा थाहा हुनुपर्ने
कोर्सहरूको बारेमा चाहिँ सोध्छ।
कोर्सहरूको बारेमा चाहिँ डिटेल सोध्छ है, कुन पढ्न जानला, कतिवटा सब्जेक्टहरू छ
त्यो आफ्नो कोर्सहरूको बारेमा, अनि पछि कुन चाहिँ कोर्स हो? अँ
अब उनीहरू आउने भनेको के कम्प्युटर साइन्समा होला होइन?
भित्र, यताउता सोध्छ। कम्प्युटर साइन्समा नि आउँछन्, बिजनेसमा थाहा भएन यार मलाई।
होइन, जुन चाहिँ सब्जेक्टको आए पनि एउटै, बाँकी भनेको त त्यही त हो, कोर्सको बारेमा सोध्ने नै त्यही त हो नि। कहिले त्यो कहिले एउटा सायद एउटा कोर्सको बारेमा भन् पनि भन्छ होला सायद, सोध्यो भने तर के यो सब कुन कुन सब्जेक्टहरूको बारेमा त्यसको बारेमा सोध्छ होला।
कोर्सको बारेमा चाहिँ अलिक डिटेलली नै सोध्छ उनीहरूले। कुन कुन सब्जेक्टहरू छ भनेर अलिअलि सोध्छ उनीहरूले।
हाम्रो रामलाई थाहा छ।
के सोध्छ अरू?
त्यो भयो। अरू त कोर्सको बारेमा के नै भनेर, तिम्रो कोर्स कतिसम्म हो होइन, कहिलेदेखि कति,
अँ, कोर्स सकेपछि के गर्छौ भन्छ बरु।
आफ्टर कोर्स आफ्नो पढाइसकेपछि के गर्छस् भनेर पनि सोध्छ। अनि स्टुडेन्टलाई सोध्नु भनेको चाहिँ तिम्रो स्पोन्सरको बारेमा पनि सोध्छ, स्पोन्सर को हो, स्पोन्सरले के काम गर्छ, तिम्रो एसओपीमा जे जे छ त्यो अनुसार हुनु पऱ्यो फेरि होइन। फेरि एसओपीमा अनि स्पोन्सर राम हो, इन्टरभ्यूमा फेरि श्याम हो भने गाह्रो हुन्छ। अनि कन्सल्टेन्सीको थ्रुबाट आएको हो कि होइन भनेर सोध्छ।
आएको हो कि होइन भने सोध्छ है।
अब हो भने हो भनिदिनु, होइन भने होइन भन्नु, हो भन्यो भने फी कति लियो भनेर पनि सोध्छ जस्तो लाग्छ मलाई।
होइन भने कलिलो तामालाई
हाँ, ये कर लो पहले। बड़े लोग हैं, पहले ऐसे करते होंगे।
सोध रामलाई।
फेरि उसले गफ हान्न थाल्यो फेरि, त्यो हो। अनि अर्को भनेको अनि त्यही हो, स्टुडेन्टलाई सोध्ने भनेको यस्तै यस्तै नै हो, बेसिक बेसिक आफ्नो कुरा। अनि डिपेन्डेन्ट ल्याउन लाग्छ भने डिपेन्डेन्टको बारेमा अलिअलि होइन, आफ्नो डिपेन्डेन्टको नाम, बर्थडे,
डिपेन्डेन्टको बारेमा त ओभर सोध्छ नि फेरि, कोठाको
ओभर
अनि पछि
कुन कलर छ यताउति सब सोध्छ अरे।
सोध्छ, पहिलो भेट कहाँ भएको थियो
अँ,
त्यस्तो सोध्छ र
सोध्छ, कोठाको रङहरू कस्तो
कोठाको रङहरू पनि कस्तो छ भनेर सोध्छ अरे।
होइन नेपालबाट।
छ, उसको घरमा थाहा छ कि सोध्छ कि साथी।
अँ, उसलाई भन त रामलाई अस्ति
ओए राम, नेपालबाट पनि त्यस्तो सोध्छ र कोठाको रङहरू? नेपालबाट होइन, त्यो यहाँ चाहिँ हो कि
कहाँ चाहिँ सोधेको तिम्रो भाइलाई?
त्यो चाहिँ यहाँ रहेछ त्यसो सोधेको, कोठाको रङदेखि लिएर यताउति सबै। सो गाइज, अब त्यो त भयो अब स्टुडेन्टहरूलाई सोध्ने क्वेसनहरू होइन। त्यो मैले अघि भने नि त्यो रुम कलरहरू, रुमको कलरहरू होइन, यताउतिहरू चाहिँ यता सोधेको क्वेसन हो। अहिलेसम्म नेपालबाट आउनेहरूलाई चाहिँ त्यस्तो साह्रो पनि सोधेको छैन होइन, त्यही भएर त्यति साह्रो नि आत्तिनु पर्दैन। तर थाहा भएर आएको राम्रो। तपाईँहरूले बेसिक के के थाहा हुनु पऱ्यो स्टुडेन्टलाई भन्दाखेरि आफ्नो कोर्सको बारेमा थाहा हुनु पऱ्यो, कोर्सको इन्ड डेट थाहा हुनु पऱ्यो, अनि के अरे कोर्स सकेर कति महिना पिएसडब्लु छदेखि लिएर आफ्नो कोर्सको एकदम अब कुन चाहिँ मेन कोर्सको अब मेन सब्जेक्टहरू कुन हो होइन, अनि तपाईँले किन त्यो कोर्स चुज गर्नुभयो भन्ने जस्तोहरू चाहिँ स्टुडेन्टलाई थाहा हुनुपर्छ। मतलब स्टुडेन्टले एन्सर दिन सक्नुपर्ने हुन्छ। अनि आफ्नो कोर्स सकेपछि के गर्ने, नेपाल फर्किने कि के गर्ने भन्ने जस्तो क्वेसनहरू सोध्छ, त्यो पनि आफूले स्टुडेन्टले दिनुपर्ने हुन्छ। अनि यस्तै हो क्या स्टुडेन्टलाई भनेको आफ्नो कोर्ससँग रिलेटेड, अनि डिपेन्डेन्ट पनि एप्लाई छ भने अलिअलि आफ्नो फ्यामिली मेम्बरको बारेमा, डिपेन्डेन्टको बारेमा, डेट अफ बर्थहरू यताउति सोध्न सक्छ होइन। अनि पासपोर्ट नम्बरहरू, अनि केस होल्डर आइडीहरू हुन्छ नि त, तिनीहरू चाहिँ याद गरेको एकदम फाइदा हुन्छ। अनि अर्को भनेको डिपेन्डेन्टलाई सोध्ने क्वेसनहरूको बारेमा कुरा गर्न जाउँ, किनभने स्टुडेन्टलाई भनेको यस्तो नै हो, एकाडेमिकहरू सोध्ने हो प्रायः, अनि आफ्नो कोर्सको बारेमा सोध्ने हो। अनि डिपेन्डेन्टलाई चाहिँ झन् सजिलो नै हुन्छ है, किनभने डिपेन्डेन्टले चाहिँ आफूले अब इन्टरभ्यू इङ्ग्लिसमा दिन्छु भन्न नि पायो, नेपालीमा दिन्छु भन्न नि पायो होइन, आफ्नो मर्जीले दिने हो इन्टरभ्यू। त्यही भएर they got a chance, they got a choose any language they want होइन। त्यसपछि उसले जान्नुपर्ने भनेको आफ्नो आफ्नो अब को छ स्टुडेन्ट हुन्छ नि, आफ्नो स्टुडेन्ट डिपेन्डेन्ट आफ्नो बुढा अथवा बुढीको नाम अनि जन्म मिति मतलब डेट अफ बर्थहरू, अनि पछि डेट प्लेस अफ बर्थहरू होइन, तिनीहरू थाहा हुनु पऱ्यो, पासपोर्ट नम्बर थाहा हुनु पऱ्यो। अनि बुढीको पनि अथवा बुढाको पनि केस होल्डर आइडीहरू थाहा पाइराखेको राम्रो होइन। अनि पछि उसको मम्मी बाबाको नाम यताउति थाहा भएको राम्रो है। उसले पनि स्टुडेन्टको मतलब अब स्टुडेन्टले नै ल्याउने नि त डिपेन्डेन्टलाई, अब डिपेन्डेन्टले त्यति थाहा पाउनु पऱ्यो। अनि अर्को डिपेन्डेन्टलाई सोध्ने भनेको चाहिँ तिम्रो स्टुडेन्ट कुन चाहिँ कोर्समा जानु लाग्यो, कति इयर्सको कोर्स हो, यताउति सोध्नु पर्छ, सोध्छन् होइन, त्यो थाहा हुनु पऱ्यो। अब 3 वर्षको कोर्स हो भने 3 वर्षको कोर्स हो, कुन सब्जेक्टमा भनेर सोध्न सक्छ, यो यो सब्जेक्टमा जानु लाग्यो भनेर भन्न सक्नु पऱ्यो। अनि पछि कहिले बिहे भएको, बिहे दर्ता कहिले भएको होइन, अनि आफ्नो स्पाउसको अथवा आफ्नो स्टुडेन्टको बर्थडे कहिले हो, एसएलसीमा अथवा एसईमा कति आयो मार्क्स, अनि प्लस टूमा कति आयो मार्क्स, कुन सब्जेक्ट लिएर पढ्न जाँदैछ होइन, कति इयर्ससम्म बस्ने हो, यताउति क्वेसन चाहिँ डिपेन्डेन्टलाई सोध्ने क्वेसनहरू हो होइन। त्यही भएर त्यति साह्रो भास्ट त हुँदैन, डिपेन्डेन्टलाई त्यति साह्रो गाह्रो हुँदैन, सबै त्यही नर्मल नर्मल बेसिक बेसिक कुराहरू हो। अनि यो चाहिँ अनि यो कलेज फीहरू कति पर्यो होइन, कलेज फी कति, टोटल कलेज फी कति भनेर चाहिँ स्टुडेन्टलाई पनि सोध्न सक्छ, अनि पछि डिपेन्डेन्टलाई पनि सोध्न सक्छ होइन। स्पोन्सरको बारेमा डिपेन्डेन्टलाई पनि सोध्न सक्छ होइन। फेभरेट कलर, फेभरेट फुडहरू चाहिँ सोध्न सक्छ डिपेन्डेन्टलाई, यही गरेर इन्टरभ्यू भइहाल्यो भने, किनभने फेभरेट कलर फेभरेट फुडहरू त अब थाहा भइहाल्छ नि त आफ्नो बुढाबुढीको, त्यस्तो कुरा हुन्छ होइन। त्यही भएर यति कुराहरू चाहिँ याद गर्नु। लगभग लगभग यस्तै नै हो, एकदम सबै बेसिक बेसिक नै हुन्छ। इन्टरभ्यू चाहिँ उनीहरूले कसरी लिन्छ भन्दाखेरि तपाईँलाई इन्टरभ्यू चाहिँ ढिलोसम्म हुन्छ होइन, धेरै बेर लाउँछ, किनभने तपाईँले बोल्नु भएको सबै उनीहरूले लेख्छ होइन। किनभने तपाईँहरूलाई लास्टमा फेल गर्ने बेला नि उनीहरूले यो यो चाहिँ हामीलाई चित्त बुझेन भनेर उनीहरूले रिजन दिनको लागि भए पनि तपाईँहरूले बोल्नु भएको सबै कुरालाई चाहिँ उनीहरूले नोट डाउन गरेको हुन्छ। सबै इन्टरभ्यूमा जे जे बोल्नु भएको छ सबै नोट डाउन गरेको हुन्छ होइन। त्यही भएर तपाईँहरू नआत्तिनु, सबै क्वेसनहरू बेसिक नै हो। स्टुडेन्टलाई भनेको जहाँ पनि अरू कन्ट्रीमा स्टुडेन्टलाई जे जे क्वेसन सोध्छ त्यस्तै त्यस्तै हो। तपाईँहरूले एसओपीमा जे जे लेख्नु भएको छ त्यो एसओपी अनुसारको एन्सर दिनुपर्ने हुन्छ तपाईँहरूले होइन। अनि त्यो एन्सर दिन सक्नुभयो भने you don't need to worry होइन। अनि पछि डिपेन्डेन्टलाई भनेको त्यही हो, आफ्नो स्टुडेन्टको बारेमा अनि अलिअलि स्टुडेन्टले पढ्न जान लागेको कोर्सको बारेमा, ड्युरेसनको बारेमा होइन। अनि त्यही हो। अनि स्पोन्सर्सको बारेमा कुरा मिल्नु पऱ्यो, दुईजनाकै टक्क लाइक अनलाइकहरू थाहा हुनु पऱ्यो एकअर्कालाई होइन। डेट अफ बर्थहरू, पासपोर्ट नम्बरहरू, केसर आइडीहरू टक्क याद गर्नुभयो भने I think that is all that you need to know है। इन्टरभ्यू भनेको त्यति साह्रो डेनमार्कको त्यति साह्रो टफ चाहिँ हुँदैन। केही गरी तपाईँहरू अब जेन्युन हुनुहुन्छ तर फेल हुनु भइहाल्यो भने तपाईँहरूले फेरि एपिल गर्न पाउनुहुन्छ, हाम्रो यस्तो यस्तो हो भनेर फेरि एक्सप्लेन गरेर फेरि तपाईँहरूले त्यो केस लड्न पाउनुहुन्छ होइन। त्यही हो, त्यही भएर ढुक्क हुनु। तपाईँहरू रिजेक्ट हुनुभयो भने नि किन रिजेक्ट भयो, कसरी रिजेक्ट भयो, कुन कुरामा चित्त बुझेन भनेर उनीहरूले यति रिजनसहित पठाइदिन्छ। अनि पछि तपाईँ त्यो रिजनलाई फेरि अनि यदि तपाईँहरू जेन्युन हो भने त्यो रिजनलाई फेरि तपाईँले उ गर्न पाउनुहुन्छ क्या, काउन्टर गर्न पाउनुहुन्छ कि होइन यो रिजन यस्तो यस्तो हो, यसको लागि हामीसँग यो प्रुफ छ भनेर फेरि त्यो प्रुफले काउन्टर गर्न सक्नुहुन्छ नि। तपाईँको फेरि त्यो भिसा चाहिँ नि फेरि पनि प्रोसेसमा जान्छ कि, त्यस्तो हो होइन। त्यही भएर no need to worry. I think these are the basic questions, simple क्वेसनहरू यस्तै हो। बाँकी अरू भास्ट भास्ट भनेको अब छँदैन छ, त्यस्तो साह्रो भास्ट पनि सोध्छ जस्तो मलाई लाग्दैन होइन। अब आफ्नै कोर्सको बारेमा स्टुडेन्टलाई त अभियसली सोध्ने नै भइहाल्यो, कलेजको बारेमा, कोर्सको बारेमा यताउति त अब स्टुडेन्टलाई थाहा नै हुनुपर्छ होइन। अब डिपेन्डेन्टलाई भनेको थाहा हुनुपर्ने कुरा भनेको यति नै हो, मैले भनेँ नि अघि नै, स्टुडेन्टको बारेमा थाहा हुनु पऱ्यो। अब मतलब डिपेन्डेन्टमा आउने मान्छेलाई आफ्नो स्टुडेन्टको बारेमा थाहा हुनु पऱ्यो, स्पोन्सरको बारेमा थाहा हुनु पऱ्यो, अनि कुन कति वर्षको पढाइ थाहा हुनु पऱ्यो, अब फिसिसहरू थाहा हुनु पऱ्यो होइन। अनि किन जानु लागेको भन्दाखेरि चाहिँ म उसलाई supporting as a supporting character जानु लागेको भन्ने जस्तो कुराहरू गर्नु पऱ्यो है त। त्यही हो, यस्तै नै हो है, यति नै हो आजको लागि भिडियो। धेरै पछि भिडियो हालेको छु, नरिसाउनु होला। यो भिडियो पनि 3 दिन लगाएर बल्ल तल्ल भ्याइरहेको छु। होप तपाईँहरूले बुझ्नुहुनेछ। Thank you so much for the watching till the end. Hope you guys understand. Hope you guys feels it helpful होइन। यो चाहिँ तपाईँहरूलाई हेल्पफुल भयो होला भन्न चाहन्छु। यति भन्दै नै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, बाई, जय नेपाल।
सुनसान यो रातमा यो मेरो आत्मा छ सक्क भिजेको।